नमस्कार। यो त भिडियो भ्लग पनि सुरु भइसक्यो। नमस्कार दाइ।
नमस्कार सबैजनालाई।
ल राइज किङ दाईलाई व्यापक स्वागत भएको छ। वा आफ्नै गाउँघरमा, वा वा दाईले ससम्मान।
म सुन्दर पनि छैन, ह्यान्डसम चाहिँ छु। तर अब मेरो डेफिनेटली आफू जन्मेको गाउँ देख्दा म थोरै भावुक छु।
एकदमै
सबै तलतिर माछा छ नि त, ट्राउटहरू सबै यहाँ छ।
ट्राउट माछाहरू। यो लोकेसन बाफ्रे एब्सोल्युटली अमेजिङ हो।
यही कब्जा गर्नुभएको छ।
भान्जा काण्ड झन्डै। ओके, सो अब खोटाङको यात्रा सुरु भयो।
ल,
यता पदम काकाले शुभ यात्रा भनेर यहाँ खदा सदाहरू लगाइसक्नु भएको छ।
सबैजनालाई शुभ यात्रा, राम्ररी पुगेर आउनुहोला, रमाइलो गरेर आउनुहोला।
हजुर, धन्यवाद। हस्, thank you बाबा।
तपाईँहरूको खोटाङसम्मको यात्रा सफल र रमाइलो, सुखमय, आनन्दमय रहोस्।
बितोस्। एकदम ढिलो भइसक्यो बाबा, शुभकामना अलिक छोटो गर्नुहोस्।
हस् हस् हस्, thank you. ल ल, शुभ यात्रा।
Thank you, I love you.
ल
Rajesh दाई रिसाउँदै हुनुहुन्छ होला सायद। ओके, यता हाम्रो तोरेम्पा काका अँध्यारो हुनुहुन्छ, अँध्यारोमा।
राजु दाइलाई ल मेरो नमस्कार।
ओके, let's go. त्यहाँ छोरीले चाबी दिन्छ तपाईँलाई, अनि चाबी साबी यो एम्बुलेन्सले छेक्दैन नि हामीलाई। ल बाबा, ल ल ल, सेवारो। ल, बत्ती बालेपछि त पुरै उज्यालो हुँदो रहेछ। चिरन निस्किन्छ, निस्किएको छ, क्लियर छ अहिले? ए ओके, ल ल ल, छिटो गाडी के अरे स्कुटर लुकाएर आऊ। चलियो अब गइयो खोटाङ। जिन्दगीको गोरेटोमा यस्तै त रहेछ होइन, रमाइलो कुराहरू यस्तै हो, रमाइलो छ। काका नमस्कार। भ्लग सुरु भइसकेको छ, अब खोटाङको यात्रा सुरु। राजेश दाईले एकदमै धेरै डेस्परेटली वेट गरिराख्नु भयो होला, कुरिराख्नु भयो होला। अब गाडी के छ कसो छ, पेट्रोल पनि ठिकै छ। म चाहिँ एकदम यसो मखमली पछ्यौरी भने जस्तो, यो के हो यो मफलर क्या, चिडिक्कको मफलर लिम्बूहरूले लाउने टाइप केही छ, अनि लाएर तातो तातो भएर चक्कै यहाँ ब्याकग्राउन्डमा तुझको भन्ने गीत बजिरहेछ। यो सबै अफ। खै चिरन काका एकदम ढिलो भइसकेको छ, नो वरिज। अब तर सबै कुराहरू केही नबिर्सिकन औषधिदेखि लिएर सबै कुराहरू लिइसकेको छ। अब 5 दिनको यात्रा हो, let's see, एकदम रमाइलो हुन्छ खोटाङको यात्रा। ओके, चिरन काका पनि आइसक्नुभयो, स्वागत छ काका।
Welcome to Teej. आज म निकै नै अन्डरग्राउन्ड ह्यान्डसम चाहिँ आज राजपाल काकाको, मेरो खासमा राजपाल राई दाइको घर चाहिँ खासमा चाहिँ मेरो माउली हो, बुइपा चाहिँ। अनि उहाँ जाँदैछ आज हामी रातिको यात्रा।
बुइपा तोरेम्पा
अहिले रातको ठ्याक्कै 7, 7:30 भइसकेको छ, 7:30 37।
अब अगाडि चाहिँ खिच न, अब चाहिँ
त्यही हो, अब खुसी लाग्यो यस्तो चिसो।
पुगिन्छ त यो पाराले खोटाङ। यतिखेर कति 7 7:30 हुन लाग्यो, भइसक्यो।
7:30 भइसक्यो, 7:37 भइसकेको छ। अब हामी यहाँबाट राजपाल काकाको घर पुग्न त्यस्तो लाग्छ 9, 10, 11 घन्टा लाग्छ सायद जम्मा चाहिँ। तर आज हामी गएर बस्छौँ खुर्कोटमा।
होइन हौ, ए खोटाङ, ए ओके।
खुर्कोटमा गएर मासु भात लोकलको खुवाउनुहुन्छ होला सायद दाइहरूसँग हिँडेपछि।
खै कसले खुवाउने हो त्यो पनि थाहा छैन अहिलेसम्म।
म पे गर्छु हो।
हो ओके,
ल अँ
खिच्यो, बोल्नु पऱ्यो मैले केही होइन।
अँ
अब एकदम एक्साइटेडवाला जर्नी सुरु भइसकेको छ।
अँ
हामी अहिले अनामनगरमै छौँ, हामी नक्साल पुग्छौँ।
अँ म कस्तो भोक लागिरहेको छ त अहिले भर्खरै त्यो मासुको गन्ध आयो क्या दाइहरूले पाउँदाखेरि।
ए हो, अब यो बाजेले कता लान खोज्नु भएको हो?
ए उहाँहरूको त के फाक्सा कम्ती मिठो बनायो त त्यहाँ।
अनि कस्तो
रेवतजी पनि हुनुहुन्छ अरे, अनि सुमन भाइ, त्यसपछि हाम्रो आसामी एउटा भाइ पनि छन्। अब पेट्रोल पनि हाल्नुपर्ने छ, कतिको पेट्रोल हाल्नुपर्ने हो, कसले हालिदिने हो त्यो पनि थाहा छैन। सायद राजेश दाइले हालिदिनुहुन्छ भन्ने ठुलो आशा छ। आशा त गर्नु पर्यो, किनभने उहाँको घर जानु लागेको हो।
अब आशा भरोसा त हो।
जिन्दगी आशा भरोसामा त चलेछ।
अब राज दाले गाउनु भएको छ नि, तिम्रो आशा भरोसा मेरो जिन्दगीको लक्ष्य तिमीमै रोकिन्छ, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
ओके, अब एकछिन स्टप गरिदिनु भयो हुन्छ, हामी अब लगभग पुग्न लागिसक्यौँ।
त्यही हो।
पुगेपछि हामी खिच्छौँ पुग्ने बेलामा।
अब अरू बेला त र ममा गरे पनि जस भिडियोमा चाहिँ दाइले सम्मानै व्यक्त गर्नुहुन्छ। It's really big deal के, सरप्राइजिङ फ्रम मी के। So many people infected and me also, your handsomeness and your गन्दी गन्दी बात।
Yeah. Melody.
ठीक है ठीक है, अब देखते रहिए आप कैसा होता है, मजा आता है, एकदम मजा आता है। सो हम इधर राजपाल राई का,
नहीं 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 नहीं, ये इंग्लिश और नेपाली में बोलो भाई साहब।
ओके, हामी राजपाल राई दाईको घरमा पुगिसकेका छौँ। राइज किङ, जसले
राइस किङ खिममा पुगिसकेका छौँ।
राजपाल राइजको खिममा हामी चाहिँ प्रवेश गर्नै लागिसकेका छौँ
यो अर्को गाडी उ त्यो हो क्या हो है, त्यो रहेछ ल यार।
राइज किङ निवासमा हो। I think, I am not sure but
Yeah that one यार। ओ my God,
यो चाहिँ राजपाल काकाको रुम हो, ढोका बन्द छ, घर हो, भाडा लिएर बस्नु भएको हो होइन, I don't know, त्यस्तो पनि हुनसक्छ कतै सेलिब्रेटीहरू, I am not sure for that.
रुम भन्दा पनि घर हो। Yeah okay, finally हामी पुगिसक्यौँ। काका नमस्ते दाइ। होइन पोर्ट जाउँ न दाइ, जाउँ।
So अब हामी गएर मदपान पनि गर्न सक्छौँ।
लाग्यो है लाग्यो। यो ढोका बन्द भयो।
सो
अब यसो त जुत्ता लगाइरहेछ। ओ my goodness, राई किङको निवासमा हामी
Rajpal राईको यस्तो छ निवास, एकदमै अस्राल्दै भसल्दै छ।
विभिन्न प्रजातिका भालेहरू, स्याकुनी भाले। कति हो कोड दादा, कति हो कोड? निवासमा आउँदाखेरि यस्तो हुन्छ भने त।
चप्पल पनि मैले खोलेर आइसकेको छु। सो मेरो जुत्ता चल्किरहेछ आज,
म जुत्ता चाहिँ खतरा है मेरो। ल धेरै पनि खिच्नु हुँदैन। अहिले चाहिँ हामी राइज किङ, यो जुत्ता माथि त लानु पाइँदैन, के हो,
पाउँदैन पाउँदैन।
मार्छ होला नि बुढाले।
मुर्चुङ्गा 2 पनि आउन लागिसकेका छन्।
यस हेत्तेरिका, जुत्ता खोल्नै गाह्रो भयो क्या, करोडको जुत्ता लगाइरहेको छु यार, गाह्रो भइहाल्यो।
सो गौतम बुद्ध हाम्रो So many people infected by
So many people are infected by.
Darshan Namaste 3 Jadhav 3 also.
Yes.
दिन सारो दिन। सो यसरी बसेर
दाइ नमस्कार। यो त भिडियो भ्लग पनि सुरु भइसक्यो। नमस्कार दाइ।
नमस्कार सबैजनालाई।
नमस्कार।
मारेको छ हौ यार।
कहाँ कहाँ काम हुन्छन् हजुर?
नाइट मोडले खासै काम गरेन रहेछ है, माथि लाइट बाल्नुपर्छ। अहिले चाहिँ हामी खुर्कोट आइपुगेका छौँ। यो चिन्तन चौतारी होटल एन्ड लजमा हामी यहाँ खानपिन गर्नेछौँ। अब खाना चाहिँ के कस्तो पाकेको छ त्यो चाहिँ अब हामी एकैछिनमा हेर्नेछौँ, अनि त्यसपछि अर्को यात्रा सुरु हुन्छ। अहिले चाहिँ हामी मुडेमा आइपुगेका छौँ। अनि यो पारिपट्टि देखिने चाहिँ बुइपा, बुइपा चाहिँ हाम्रो राइज किङज्यूको घर पनि हो। अब त्यहाँ हामी पुग्दैछौँ भोलि या पर्सि। आज चाहिँ हामी दिक्तेल जाँदैछौँ। अनि निकै सुन्दर ठाउँ रहेछ। ऊ यो पारिपट्टि तपाईँको हिमाल पनि देखिन्छ, सगरमाथा रेन्ज रहेछ। अनि हामी चाहिँ आइपुगिसकेका छौँ। अब यहाँ हाम्रो गाडी पुरै रेडी अवस्थामा।
अब चाहिँ रातभरि हामी चाहिँ नै नसुतेर निरन्तरको यात्रा व्यापक रूपमा।
सुतेर होइन, ए नसुतेर पो त।
दाई रातभरि नसुतेर एकदमै अनिदो हुनुहुन्छ। हामी सबै त्यस्तै अवस्थामा छौँ। अब गएर झ्याप्प लोकल कुखुराको मासुको सुप खाएर।
हरेक मान्छेलाई हरेक अवस्थामा फ्रेस नै देखिनुपर्छ
भन्ने छैन।
र हरेक स्थितिमा एकदमै सुन्दरता देखिनुपर्छ भन्ने पनि छैन। म सुन्दर पनि छैन, ह्यान्डसम चाहिँ छु। तर अब मेरो डेफिनेटली आफू जन्मेको गाउँ देख्दा म थोरै भावुक बोल्छु। गाह्रो छ, तर म कन्सर्टको सिलसिलामा यसरी आउँछु, यो ठाउँमा फेरि कन्सर्ट गर्छु भन्ने थिएन। यही ठाउँबाटै हुर्केँ र यही ठाउँमा चाहिँ सपना बोकेँ एउटा गायक बन्छु भनेर। तर मलाई लागेन कि यस्तो ठाउँमा हुर्केर आज संसारभरको माया आशीर्वाद पाउँछु भन्ने लागेको होइन, पाएको छु।
Wow, very nice.
र त्यो ठ्याक्कै पारी मेरो म हुर्केको गाउँ, यसलाई बुइपा भनिन्छ। र हाम्रो चाहिँ बाई the way दिक्तेलभित्र पनि घर छ।
हजुर,
घर ठुलो कुरै होइन, कहिले जहिले पनि भनेको छु मैले, घर ठुलो कुरा होइन, एउटा वासस्थान हो। मेरो लागि त म जहाँ जान्छु त्यहीँ घर बन्छ, किनकि आम मानिसको मस्तिष्कभित्र मनमुटुभित्र म बस्छु भनेपछि मेरो लागि त्यो नै घर हो।
wow
मानिसलाई सम्झिन्छ कि घरमा चाहिँ छानो हुनुपर्छ अनि कोठा हुनुपर्छ एउटा सिङ्गल। मेरो लागि सानो मस्तिष्कको सानो मनभित्र अट्नु चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो दरबारमा बस्नु हो जस्तो लाग्छ।
wow
म थाकेको छु, तर थाक्दा थाक्दै मेरो गाउँ हेरेर म थाकेको चाहिँ छैन। फेरि गाउँमा आइपुगेको छु, थाकेको छैन।
wow,
अनुहार थाकेको होला, तर मन थाकेको छैन। मस्तिष्क थाकेको होला, तर मेरो आँखा थाकेको छैन। म त्यसो एकदमै उहाँहरूलाई रिक्वेस्ट गरेँ, हेरौँ होइन, यो ठाउँ त म आइपुगेको पनि सायद हिँडेर चाहिँ थिइनँ पनि, तर गाडीमा चाहिँ यात्रा गरेँ, हिँडेँ। सम्पूर्ण छौँ हामीहरू। अब मेरो लागि अब मेरो विदेश माइला भाइ छ, मेरो साप हुनुहुन्छ शिव खतिवडा सर हुनुहुन्छ, सहयोगी रमन छ, अर्को गायक द्वय रेवत राई सर हुनुहुन्छ, सुबन सरगम छा हुनुहुन्छ। त्यही कारणले यो ठाउँ त तपाईँहरूले पनि हेर्नुहोस्, तपाईँको आँखा कहिले पनि थाक्दैन।
Thank you दाइ, thank you so much. Wow, अब हामी चाहिँ सिधै प्रस्थान गर्दैछौँ।
हामी अब कन्सर्ट गर्ने ठाउँ लाफेङ वडा नम्बर 5 हो, जहाँ जनता समाजवादी पार्टीले एउटा वडा जित्नुभयो, दुईवटा वडा जित्नु भएको रहेछ। एउटा वडा जहाँ जितेको छ त्यहाँ कन्सर्टको लागि हामी जाँदैछौँ।
Thank you, thank you दाइ।
Majua Lapheng,
Okay, off to Lafang, Lafang.
Lapheng, Lapheng.
अहिले चाहिँ हामी दिक्तेल बजार आइपुगेका छौँ। हाम्रो टोली यो चाहिँ दिक्तेल बजार हो। स्पष्ट चाहिँ देखिराख्नु भएको छैन, तर अब जे होस् दिक्तेल बजार आइपुग्यौँ हामी। Yes, very beautiful place of course. Diktel बजार गीत पनि सुनेका थियौँ हामीले, गाएका पनि थियौँ, दिक्तेल बजार लै लै दिक्तेल बजार भन्दै। हाम्रो किङ दादा अगाडि, यता हाम्रो टोली रेवतजी, सरगम भाइ, विदेश सर, पछाडि नेपाली टोनिजा लगायतका कतिपय।
Thank you everyone, thank you my all audience.
Okay, प्रवेशद्वार बजार है, हामी बजार जाँदैनौँ आज।
प्रवेशद्वार हेरौँ, प्रवेशद्वार। यहाँबाट भित्र छिर्ने दिक्तेल बजार हो।
तर बजार हामी जान्छौँ Nerpa.
Nerpa,
यताबाट चाहिँ तपाईँको भोजपुर जाने बाटो हो क्या यो।
We are going to Nerpa. यहाँ
ए भोजपुर जाने यता हो, दया दाईहरूको घर गाउँ। ओहो, खोटाङ हुँदै जाने हो।
बाटो यहाँबाट बाटो
ओ my lord.
Sarpan मुकारौँ, भूषण मुकारौँ, पारस मुकारौँ, विषय नकर्ची, दामिनी भेरको चाहिँ नि घुमाइदिर हुँदै
यो नजिक, सबभन्दा नजिक हो क्या। यहाँबाट सोलमा जान्छ शान्तिराम दाइको घर।
सोलमा
प्रकृतिका छटालाई चुम्दै।
सोलमा त्यसपछि नजिक सोलमाबाट नेर्पा, नेर्पाबाट दोर्पा, दोर्पा चाहिँ मेरो। त्यसपछि दोर्पा, त्यसपछि पारी भनेको अर्को लामाको हो, लामाकोदेखि च्यान डाँडा हुँदै अनि चखिया निक्लेर ट्याम्के डाँडा निक्लियो।
तपाईँको गाउँ दोर्पा।
त्यसपछि
डाँडा चाहिँ धेरै रहेछ है, लामी डाँडा, अनि के अरे खानी डाँडा, अनि के डाँडा,
खानी डाँडा,
यता ऊ हो भने चाहिँ ऊ हो।
च्यान डाँडा,
अब हामी नेर्पा जान्छौँ त।
Nerpa. Let's go to Nerpa now ladies and gentlemen. अब हामी केही बेरपछि नेर्पा पुग्छौँ। दिक्तेल बजार घुम्न पाइएन, अब मिलाएर भरे आउन सकिन्छ फेरि।
घरै।
एक निद्रा सुतेर बाइक साइकहरू व्यवस्था गरेर कतै केही गरेर होइन।
घरै
तिमी मेरो जीवनको एउटै सहारा, तिमी नै तर छु। देवसारो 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 देवसारो। राज भाइ यता हेरिदिनुहोस् त एकचोटि। ओके, अहिले चाहिँ हामी खोटाङको नेर्पामा आइपुगेका छौँ स्कर्पियो चढेर। नमस्कार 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 हजुर, नमस्कार हजुर। ल यहाँलाई पनि हार्दिक स्वागत छ।
हजुर नमस्ते।
यसमा चाहिँ हजुरलाई स्वागत छ, यतापट्टि चाहिँ हामीलाई होला होइन।
हजुर
Thank you so much. हजुरको शुभ नाम?
मेरो शम्भु राई हजुर।
Okay Shambhu sir, thank you so much.
ए तिमी
ओहो, कति रमाइलो, कति रमाइलो। हाम्रो विदेश सर, सरगम सर, यस एकदम।
माछा मार्ने त यो देखेको चाहिँ दिक्तेल देखिरहेछ।
अब माछा मार्ने हो, खाने हो।
ब्याकग्राउन्ड देखाउनु त, ब्याकग्राउन्ड हो यता देखाउँ, यतापट्टि, यता देखाउँ, यतापट्टि।
दिक्तेल, दिक्तेल बजार पारिपट्टि, पारि देखिरहेछ दिक्तेल बजार। कता? यता
दोर्पा, दोर्पा मेरो गाउँ हो यता
दोर्पा। एकछिन है, एकछिन पहिले दिक्तेल, यो दिक्तेल हो, यो दिक्तेल बजार।
हो।
त्यसपछि दोर्पा कता हो?
यो ठ्याक्कै देखिने,
रेवतकाको गाउँ, यो ठ्याक्कै अगाडिपट्टि, ठ्याक्कै अगाडिपट्टि।
ठ्याक्कै देखिने, जोडेको ठ्याक्कै सिमाना हुन्छ।
ओके, एकदमै amazing place, absolutely amazing place to be guys. यहाँ चाहिँ सबैजना आउनुपर्छ है गाइस। Thank you. हाम्रो
रूपाकोट भन्छ माथि,
माथि टपमा गएर के अरे,
काका
अत्यन्तै सुन्दर ठाउँ।
टपमा गएर के अरे
ए मैले होइन पहिला अस्तितिर।
माछा माछा देखाउने, माछा देखाउने,
टपमा है गाइस, टपमा हामी सबै टपमा छौँ। यता शिव खतिवडा भान्जा, राजेश दाईको पूर्व म्यानेजर।
टोपी झिक्नु, टोपी झिक्नु, दाम दिएको छ क्या उहाँले न भनेको हो।
त्यो होइन, त्यो त
हाम्रो के काण्ड अरे?
सुली फ्यात्तै काट्नु भनेर त्यो त के हो त यार,
सुनि होइन, अर्को त के अरे त्यो बराल कि के काण्ड अरे?
बाँस भन्छ
ए
यता माछा देखाउन न, तलतिर माछा, माछा
माछा।
सामान
अब हामी यो माछाहरूलाई
ल ढक्क गर्नेछु।
बिताउने छौँ। एकदमै
सबै तलतिर माछा छ नि त, ट्राउटहरू सबै यहाँ छ।
चिसो पानीका माछा।
ट्राउट माछाहरू। यो लोकेसन बाफ्रे एब्सोल्युटली अमेजिङ हो।
यही कब्जा गर्नुभएको छ।
भान्जा काण्ड झन्डै।
अमेजिङ तपाईँलाई भन्नु नम्बर चाहिँ हाम्रो चिरनलाई
चिरन कहाँ हौ? आऊ यार तिमी यार।
अगाडि दिक्तेल बजार पनि देखाइदिनु, घुमाइदिनु दिक्तेल बजार।
दिक्तेल बजार अलिकति जुम इन गरेर देखाइदिन्छु है दिक्तेल बजार। यी यतिसम्म जुम इन हुन्छ। अझ 2.5मा आयो।
माथि डाँडा देवीथान भन्छ, माथि
ए क्लियर। अहिले हामी नेर्पा। ओके, एकदम रूपाकोट, रूपाकोट
यसलाई रूपाकोट भन्छ, रूपाकोट माथि
सोलमा भनेको होइन,
यो निकै पपुलर हो त रूपाकोट।
एकदम रूपाकोट पपुलर
सोलमा शान्तिराम दाईको
के कारणले पपुलर हो?
एकदम। यहाँ चाहिँ तपाईँको चाहिँ चाहिने एउटा देवी देवता, अनि हाइटमा पनि, अनि
घर हो यता।
ए ओ wow, absolutely amazing bro, absolutely.
एभरेस्ट रेन्ज पनि देखिने सगरमाथाको एउटा scenario. त्यहाँ मृगसँग नाच्दै तपाईँले चाहिँ सगरमाथाको scenario हेर्न पाउनुहुन्छ।
Surprising for you bro, so many people invited for the beautiful place.
Wow, yeah.
Very very beautiful place. Thank you sir, thank you.
खोइ चिरन, केही छैन प्रस्तुतिहरू?
म के भन्नु, म त शब्दै रहेन।
एब्सोल्युटली
म त यार हेर्नु न, चप्पल त म नलगाएर बसिरहेछु।
वाह,
यो मेरो माटोले छोएर बस्यो क्या, यो मेरो मनपर्ने गयो।
यस यस काका।
यसलाई चाहिँ तपाईँको यताको डाँडा सिलिचुङ भन्छ, सिलिचुङ अत्यन्तै धेरै हाइटमा छ सिलिचुङ।
ओइ च्याम्बे, ओइ।
बाँकी नभएर कसा परिचय छ।
आमा
तपाईँले चाहिँ लगाइदिनु पर्यो छोरो।
ल राइज किङ दाईलाई व्यापक स्वागत भएको छ।
वाउ, आफ्नै गाउँघरमा, वाउ वाउ। दाइले ससम्मान उहाँलाई, मलाई पनि। ओहो, thank you, thank you so much आमा, thank you, thank you, हस्, thank you. हजुर, मलाई पनि माला लगाइदिनु भयो, राइज किङ दाईलाई पनि माला लगाइदिनु भयो। निकै। वाउ।
अनि म त्यसको दिदी भएपछि।
वाउ। वाउ।
अनि
रेवत काकालाई पनि अहिले माला लगाइएको अवस्था छ। त्यति भन्दै गर्दा हामीले खुर्सानी डल्लेलाई पनि बिर्सिनु हुँदैन। निकै रमाइलो भइरहेको छ, निकै रमाइलो भइरहेको छ, न्यानो न्यानो स्वागत भइरहेको छ।
सो यति बेला मैले माला साला लगाएर पनि, ए, माला होइन, माला लगाएर साला चाहिँ होइन, होइन। सो माला लगाएर।
ओके, अब यो खोटाङ भिजिटको पहिलो दिनको भिडियो यहीँ नै सकिन्छ। यहाँ एकदमै बाहिर रमाइलो भइरहेको छ। हामीलाई welcome गर्नलाई, रमाइलो गर्नलाई धेरै मानिसहरू आउनु भएको छ। अब खानपिन हुनेछ, रमाइलो हुनेछ। मैले भने जस्तो बाहिर चाहिँ रमाइलो कार्यक्रम हुँदैछ। यो डेली भ्लगको खोटाङको एपिसोड 1लाई हेरिदिनु भयो, thank you so much. धेरै माया गरिराख्नु भएको छ मेरो पर्सनल भ्लगलाई पनि, साह्रै खुसी लागेको छ। I am really blessed अनि एकदमै grateful to everyone for your kind support अनि तपाईँको मायाको लागि एकदमै thank you so much. अब चाहिँ म एकछिन रेस्ट गर्नेछु। Cheers, peace out guys, love you all,